तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन र तपाईँलाई साथ दिँदैछु म विजय उप्रेतीले। दर्शकबिन, अनुसन्धान खोज अन्तर्गतको खोजीमूलक कार्यक्रममा यहाँहरूलाई विविध विषय र विविध ठाउँहरूको दृश्यावलोकन गराउने क्रममा आज फेरि हामी यस्तो ठाउँमा आएको छौँ, केही नयाँ प्रस्तुति लिएर आउने क्रममा चाहिँ पूर्वी नवलपरासी अर्धे कट्टी बाँसघारी आइपुगेको छौँ। पक्कै पनि केही नयाँ खोज्ने क्रममा यसरी आइराख्दाखेरि यो विषयवस्तु जुन देखाउन गइरहेको छु तपाईँहरू पनि अचम्मित हुनुहुनेछ। यो जुन पिपलको रुख देखिरहनु भएको छ यहाँहरूले, यो एकदमै अचम्म खालको रुख रहेको छ। जहाँ जुन अवस्थामा यो पिपलको बनावट रहेको छ देख्दाखेरि एकदमै सिधा बर पिपलै रहेको छ, यहाँनिर सिधा देखिन्छ र ठुलो आकारमा देखिएको छ। तर यो रुख त्यस्तो ठुलो आकारमा छैन। यो रुख जुन हिसाबले माथि देखिएको छ ठुलो आकारले र जुन हिसाबले तल ठुलो आकारले देखिएको छ, यो पुरै रुख छैन। यसभित्र केही छन् जुन हामीले तपाईँहरूलाई देखाउन गइरहेको छौँ पक्कै पनि। र यहाँ नजिकै थोरै देखाउन पनि चाहन्छौँ। यहाँ पहिला सुन्नमा आएअनुसार घर ऋषिमुनिहरू चाहिँ यहाँ तपस्या गरेर बस्थे भन्ने सुन्नमा आएको छ। पक्कै पनि यहाँ स्थानीय कोही हुनुहुन्छ हामीसँग, हामीले उहाँसँग पनि सोध्ने नै छौँ। अहिले भने जहाँ हामी भित्र गएर देखाउन गइरहेको छौँ यो दृश्य जुन चाहिँ यो रुखको बनावट कसरी भएको छ, यो कसरी चाहिँ यो पुरै घरलाई यो एउटा जहाँसम्म देख्नमा आउँदा इँटाहरू पनि छन् यहाँनिर। करिब 400 वर्ष पुरानो यो पिपलको बोट अनि यो संरचना पक्कै पनि यहाँभित्र के छ त्यो देखाउन गइरहेको छौँ हामी। यहाँ घन्टी राखिएको रहेछ, पक्कै पनि हामी घन्टी बजाएर चाहिँ भित्र पसेर देखाउनेछौँ यहाँनिर को अवस्था। यो निकै नै पुरानो प्राकृतिक बनावट हो, यो कसैले बनाएको छैन, यो मानव निर्मित होइन। भित्रै गएर एकचोटि हेरौँ होला है कस्तो छ यहाँको अवस्था। जान सम्भव भएन, यो क्यामेरा भने लिएर गएर खिच्न सक्ने ठाउँ रहेछ।
म क्यामेराले हजुरलाई देखाउँदैछु, हजुरहरूलाई एकदम भित्रैसम्म यहाँ मूर्ति राखेर पनि पूजा गरिएको,
अब छिर्नै सक्नु भएन उहाँ, छिर्नै नसक्ने अवस्थाको छ।
अलिअलि
निकै नै कठिन पनि रहेको छ यहाँभित्र पस्न।
यहाँ पूजा आजा पनि चलिरहेको अवस्था देखियो।
हजुर, माथि कस्तो छ? माथि पनि देखाउनुहोस् ल, कस्तो छ त्यहाँ
माथि नैसम्म अँध्यारो देखिन्छ, तर माथि नैसम्म छ।
मोबाइलको लाइट बाल्दा हुन्छ।
होइन, ठिकै छ, हुन्छ, ठिकै छ, ओके हुन्छ।
यहाँ धेरै गर्मी पनि रहेछ भित्रको। ल हजुरलाई सबैलाई
र एकदमै सुन्नमा आएअनुसार ऋषिमुनिहरू चाहिँ यो एक प्रकारको गुफा नै भन्न लायकको ठाने मैले है, यहाँ बसेर चाहिँ तपस्या गर्नुहुन्थ्यो अरे भन्ने कुरा छ।
बिस्तारै निक्लिँदैछु।
भने अब यहाँ स्थानीयहरूसँग पनि कुराकानी गरे नै छु, यो वास्तविकता के रहेछ त, यो कसरी यस्तो बन्न गयो, यो गुफा कहिलेदेखि चाहिँ यहाँ छ भन्ने हामी जानकारी लिने नै छौँ पक्कै पनि दर्शकबिन। नमस्कार बुवा, तपाईँको नाम?
नमस्कार, मेरो नाम शिवकुमार खाती।
तपाईँ कति सालदेखि यहाँ बसोबास गर्दै हुनुहुन्छ?
हामी 21 सालदेखि यहाँ बसोबास गर्दै आएको।
तलै आउनुहोस् न, तलै आउनुहोस्। 21 सालदेखि हुनुहुन्छ
21 सालदेखि।
भने तपाईँहरू यहाँ आएदेखि नै यो देखिरहनु भएको छ?
यो हामी आउँदा यो झन् विशाल थियो, योभन्दा अझै धेरै बुट थियो यो।
हजुर, अहिले चाहिँ के भएर यो यस्तो भयो?
अहिले यो भाँचिएर तोडफोड भयो, झऱ्यो।
हजुर, भने यो जुन विशेष यो ठाउँको यो जुन रुख देखिराखिएको छ, यहाँ ओडार जस्तो पनि देखिएको छ, यसको विशेषताको बारेमा थोरै भनिदिनुहोस् न, तपाईँले जानेको बुझेको अथवा पुरानो शैलीमा पहिलाका मान्छेहरूले के भन्नुहुन्थ्यो त तपाईँ 21 सालमा आउँदाखेरिको परिप्रेक्ष्यमा त्यति बेला के भन्नुहुन्थ्यो त?
यो ओडार जस्तो यो हामीले पाउँदाखेरि यो ओडार यस्तै थियो।
हजुर
यो ओडार कहिले पनि सानो हुँदैन, कहिले पनि ठुलो हुँदैन।
हजुर
हामीभन्दा बुढाहरूलाई हामीले सोध्थ्यौँ यो कहिलेदेखिको होला भनेर सोधेका थियौँ हामीले।
हजुर
यो हामीभन्दा यो हामीले हाम्रा बाजेले देख्दा पनि यस्तै थियो भन्ने कुरा बुढा पुरानाले गर्थे, हामीले त्यही नै देखेका हो।
हजुर
त्यतिखेर यो चाहिँ यो पहिल्यैदेखिको रहेछ कि मणिमकुन्द सिंह राजाको पालाको नै रहेछ यो।
हजुर,
के ऋषिमुनिहरूले यसमा चाहिँ पहिला यसैमा ध्यान बसेका थिए अरे।
यो ठाउँको नाम प्रष्टसँगले भनिदिनुहोस् न, तपाईँले भन्न सक्नुहुन्छ।
यो ठाउँको नाम, यो ठाउँको नाम त सर्दीबेणी मणिपुर कटवास घारी भन्थ्यो पहिला।
हजुर हजुर
अहिले विनय त्रिवेणी कटवास घारी वार्ड नम्बर 3 होइन, अहिले 3।
निकटको सहरको नाम भनिदिनुहोस् न, त्यसो गर्दा अलिक सहज हुन्छ कि दर्शकबिनहरूलाई।
महेन्द्र राजमार्ग 9 किलोमिटर दुम्कीबासदेखि भित्र यहाँ छ यो उसमा छ, यो शिवम सिमट, हङ्सी सिमट
यहाँ निकटमै एउटा सिमेन्ट फ्याक्ट्री पनि रहेछ है, औँसी सिमेन्ट है। ओके, एकदमै। र तपाईँको नजरमा हेर्दाखेरि यो जुन यहाँ यसरी सालौँदेखि चाहिँ निकै नै पुरानो यो एउटा सांस्कृतिक भनौँ है, पुरातात्विक चिज यहाँनिर छ।
छ।
यो र यहाँनिर वरिपरि त्यस्तोसँगले व्यवस्थित गरेर कोही बसेको पनि देखिँदैन। यो किन यसरी बाहिर निस्किन सकेन त? यस्तो चिज छ यहाँनिर हामीसँग, तपाईँहरूको माझमा कसैले बाहिर ननिकालिदिएर हो कि किन यसरी यो ओझेलमा पर्यो त? यहाँ त धेरै संरक्षण भएर जानुपर्ने होइन त यसलाई?
यो संरक्षण परेर जाने, यो चाहिँ अब के हो, विकास गर्नेहरूको नजरमा अहिलेसम्म परेको छैन यो।
हजुर
किन भन्दा जग्गा पर्यो व्यक्तिगत पर्यो, मन्दिर पर्यो चाहिँ एउटा सामाजिक जस्तो मन्दिर परेको छ।
हजुर हजुर
त्यसो हुनाले यो चाहिँ त्यति विकास नभएको होला जस्तो मलाई लाग्छ। किन भन्दा कसैको पनि यहाँ चासो छैन, त्यसो भएर होला, व्यक्तिको भनेर होला जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि तपाईँको बुझाइमा यो जुन पिपलको रुख छ, यसको मुनि अडार छ, ओडा छ, यसको चाहिँ जहाँसम्म तपाईँले सुन्नमा आए अनुसार 400 वर्ष पुरानो छ है यो?
400 वर्ष पुरानो भन्ने बुढाहरूले भन्थे है होइन। अब मैले त 21 सालमा पाएको हो यो।
हजुर
21 सालमा पाउँदा यस्तै थियो, विशाल चाहिँ थियो यो, यस्तै थियो।
हजुर
न त यो दुलको सानो हुन्छ न यो दुलको ठुलो हुन्छ, यस्तो पनि भित्रभित्र पनि छ कि यो हाल्यो फेरि ढाक्छ, त्यस्तो भइराखेको छ यो।
हजुर। पक्कै पनि अब के भन्न चाहनुहुन्छ त अन्त त यो विश्वभरि छरेर रहनुभएका तमाम दर्शकबिनहरूले यो हेर्नुहुनेछ यो भिडियो, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई यो भिडियो मार्फत?
अब यसको राम विशाल होस् भन्ने, यो खोज उतला होस् भन्ने कुरो गर्दछु मैले। किन भन्दा यो ठाउँमा पनि मन्दिर बनाउन पनि मैले किनभने उहाँको चाहिँ बुवालाई लिएर चाहिँ मालमा पनि गएँ, यता आधा जग्गा मन्दिरको नाममा दिने भनेर चाहिँ पनि गएँ यो।
यो ठाउँको? हजुर
किनभने यो जग्गा हाम्रो नाममा छ, त्यो मन्दिरलाई दिने, मन्दिर बनाउन कति के कति चाहिन्छ त्यो मैले दिन्छु, टक्र्याउँछु भनेर
हजुर हजुर। यो जग्गा, यो जुन रुख छ अहिले यो तपाईँको नाममा छ
हाम्रो मेरो नाममा छ।
भनेपछि कसैले यहाँ संरचना निर्माण गर्न चाहने, यसलाई व्यवस्थित गरेर लिएर जाने परिप्रेक्ष्यमा तपाईँ यो जग्गा दिन तयार हुनुहुन्छ?
यो जग्गा दिनुपर्छ, मैले दिनुपर्छ,
दिनुपर्छ कि दिनुहुन्छ?
दिनु पऱ्यो नि त। अब अहिले त्यो दियो होइन। यो जग्गाको पनि यसो रहेछ कि पहिला के भन्दा यो जग्गा वीरता जग्गा रहेछ, मुनिमकुन्द सिंह राजाहरूले चाहिँ दिएको वीरता रहेछ।
हजुर हजुर
त्यो वीरता जग्गालाई पछि चाहिँ यो 16 सालमा वीरता उन्मूलन भयो।
हजुर
वीरता उन्मूलन भएपछि त्यसमा रैती भर्ना भएको रहेछ, यो हाम्रो नाउँबाट रसिद गयो त्यहाँबाट। त्यो रसिदको आधारले नापी दर्ता हाम्रो नाउँमा भएको, त्यति कुरा म जान्दछु क्या।
हजुर। भने यहाँनिर अब यो गुफा, यो पिपलको रुख यहाँनिर यो यसरी भइराख्दाखेरि के छ त यहाँनिर त्यस्तो केही घटनाहरू घट्ने अथवा यहाँनिर केही निस्किने अथवा हुन्छ नि केही नयाँ देखिनेहरू केही सङ्केतहरू छन् अथवा यो गुफा भइकनको नयाँ त्यस्तो केही रेकर्डहरू छन् कि के छ तपाईँले अनुभव गरेका कुराहरू?
यस्तो ठाउँमा त्यो सिमेन्ट बनियो।
यो कहिलेकाहीँ यो त्यस्तो हुने पनि गर्थ्यो। एक फेर मैले नै अनुभव गरेँ, मैले अरूलाई पनि भनेको थिएँ यहाँ।
हजुर हजुर
एक फेर चाहिँ यहाँबाट कुकुर निक्ल्यो, त्यो कुकुरलाई हेरेर लगाएर दिँदा त्यो कुकुर हराएकोसम्म मैले देखेको छु कि यो कति कति सालमा, लगभग चाहिँ मैले 35 सालमा त्यस्तो पनि देखेँ कि दिच्छे त्यो चिज देखेँ।
हजुर हजुर।
त्यहाँबाट यता त्यस्तो केही पनि देखेको छैन।
अहिले यो कति क्षेत्रमा चाहिँ मन्दिरको मतलब यहाँको यो मन्दिर व्यवस्थापन गर्न भनेर छुट्याइएको छ त अहिले चाहिँ हालसाल?
यो मैले 2 कट्ठा जति एउटा समिति गठन भयो, समिति गठन भएर 2 कट्ठा जति छुट्याएर दिने भन्ने एउटा निर्णय गरेको छु।
हजुर। भनेपछि तपाईँको यो सोच अनि यो महानता यो ठाउँको लागि
यसको यो क्षेत्रफल चाहिँ, यसको क्षेत्रफल चाहिँ 13 कट्ठा छ।
हजुर यो जम्मा यो उसको पक्कै पनि तपाईँको सोचाइ र तपाईँको यो महानता जुन तपाईँको आफ्नो जग्गा हुँदाहुँदै पनि यो पुरानो शैली जो 400 वर्षदेखि चलिआएको यो रहेको यो स्तम्भ, यो गुफा, यो पिपलको रुख, यो बरको रुख पक्कै पनि यो संरक्षण भएर जाओस् भन्ने सोचाइको साथमा जुन तपाईँले जग्गा दान गर्छु भनेर सोच्नु भएको छ, हामी एकदमै खुसी लागेको छ यो कुरा सुनेर।
होइन।
र तमाम दर्शकबिनहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ यस्तो खालका जति पनि पुरातात्विक विषयहरू छन् जो परापूर्व कालदेखि चाहिँ मानेर आइएको थियो। यस्ता चिजहरूलाई संरक्षण गरेर लिएर जानुको लागि ध्यान आकर्षण होस् भन्नको लागि केन्द्रसम्म माथिल्लो स्तरसम्म पुगोस् र धेरैजना व्यक्तिहरू मतलब आएर चाहिँ यो ठाउँको अवलोकन गरून् भन्ने पनि चाहन्छु म।
पनि पहिलाभन्दा विकास नभएको यसको भन्न सकिँदैन, किन भन्दा पहिल्यै मैले पाउँदाखेरि पुरा त्यो घरदेखि यता पुरा यो जङ्गल थियो, यहाँ एउटा बुट्टा थियो, त्यो निलकाँडाले पुरा यो घेरेको थियो, जम्मै जङ्गलै थियो कि। त्योभन्दा त विकास भएकै छ, विकास नभएको। तर पनि यो विकास भएको यसलाई भन्दिनँ थियो, किन भन्दा त्यतिखेर दाउन्नेतिरका मन्दिरहरू पनि कुनै थिएनन् के, मन्दिरहरू त्यति थिएनन्। तर यो जतिको पुरानो चाहिँ नहोला पनि ठाउँ ठाउँमा चाहिँ, कोही ठाउँमा त होला, यो त्यस्तो खण्डको चाहिँ थियो कि यो।
पक्कै पनि मैले अघि पनि भनिसकेँ, तपाईँहरू जति पनि यहाँ स्थानीय स्तरमा बस्नु भएको छ तपाईँहरूको सोच र दिमागले अनि तपाईँले सकेको गरिरहनु भएको छ, गरिरहनु होला। र बाँकी पनि आगामी दिनमा चाहिँ स्थानीय स्तरदेखि लिएर यहाँभन्दा माथिल्लो तहलाई चाहिँ यसलाई कसरी अगाडि बढाएर लिएर जान्छ, यो एउटा आस्थाको धरोहरै भन्न सकिन्छ यसलाई। भने यसलाई अगाडि बढाएर लिएर जानलाई, यसलाई व्यवस्थित गरेर लिएर जानुको लागि कसले कति भूमिका खेल्ने भन्ने कुरा रहन्छ। यसमा पक्कै पनि सम्पूर्णको चाहिँ ध्यान आकर्षण होस् भन्दै जुन यो भिडियो गरिरहेको छु म, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अनुसन्धान अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। साथसाथै हाम्रो प्रोग्रामलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला भन्दै तपाईँहरूको आवाजको साथी विजय उप्रेती यो खोजमूलक कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।